मुलुकको अर्थतन्त्र सुधारउन्मुख, एक वर्षमा 14.5 खर्बको रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चितमा रेकर्ड कायम हुँदा शोधनान्तर स्थिति र चालु खाता दुवै बचतमा। सवारी चालक अनुमति पत्र छपाईको काम प्रदेशलाई पनि दिने सरकारको तयारी। देशका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने दाबी। र सेयर बजारमा 34.47 अङ्कको गिरावट आएसँगै नेप्से परिसक 3000 अङ्कबाट तल झर्यो। सुनको मूल्यमा नयाँ रेकर्ड कायम। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गत आर्थिक वर्षमा 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। यो गत आर्थिक वर्षको तुलनामा भने 6.7%ले कम हो। एक वर्षको अवधिमा विदेशी मुद्राको सञ्चित बढ्दा बाह्य क्षेत्र पनि बलियो भएको छ। शोधनान्तर स्थितिका साथै चालु खाताको बचत समेत निरन्तर बढ्दा समग्र विदेशी मुद्राको सञ्चित बढेको हो।
गत आर्थिक वर्षमा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। आइतबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गत आर्थिक वर्षको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार रेमिट्यान्समा 16.5%ले वृद्धि आएको छ। यो वृद्धि अघिल्लो आर्थिक वर्षको तुलनामा भने 6.7%ले कम हो। अघिल्लो आर्थिक वर्षमा विप्रेषण आप्रवाहमा 23.2%ले बढेको थियो। अमेरिकी डलरमा भने विप्रेषण आप्रवाह 14.4%ले वृद्धि भई 10 अर्ब 86 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.9%ले बढेको थियो। गत आर्थिक वर्षमा खुद ट्रान्सफर 14.7%ले वृद्धि भई 15 खर्ब 71 अर्ब 24 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो ट्रान्सफर 22.5%ले बढेको थियो। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीहरूको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या क्रमशः 4,97,704 र 2,77,272 रहेको थियो। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक स्थितिको तथ्याङ्क अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र थप बलियो अवस्थामा पुगेको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 32.6%ले वृद्धि भई 2081 असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड कायम भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तसम्म 11 अर्ब 71 करोड रहेकोमा 2081 असार मसान्तमा 30.4%ले वृद्धि भई 15 अर्ब 27 करोड कायम भएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र बैंकमा रहेको सञ्चित 2080 असार मसान्तमा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा 2081 असार मसान्तमा 37.4%ले वृद्धि भई 18 खर्ब 48 अर्ब 55 करोड कायम भएको छ। बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक बाहेक सँग रहेको विदेशी विनिमय सञ्चित 2080 असार मसान्तमा 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा 2081 असार मसान्तमा 0.5%ले कमी आई 1 खर्ब 92 अर्ब 55 करोड पुगेको छ। 2081 असार मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.5% रहेको छ। हाल कायम रहेको विदेशी मुद्राको सञ्चितले गत वर्षको आयातका आधारमा 13 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्नेछ। गत आर्थिक वर्षमा शोधान्तर स्थिति 5 खर्ब 2 अर्बले बचतमा हुनुको साथै चालु खाताको बचत समेत निरन्तर बढ्दा समग्र विदेशी मुद्राको सञ्चित बढेको हो। गत आर्थिक वर्षमा चालु खाता 2 खर्ब 21 अर्ब 34 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष चालु खाता 46 अर्ब 57 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्ष 36 करोड 6 लाखले घाटामा रहेको चालु खाता समीक्षा वर्षमा 1 अर्ब 66 करोडले बचतमा रहेको छ।
बजारमा अचाक्ली महँगी बढेको गुनासो आइरहँदा नेपाल राष्ट्र बैंकको तथ्याङ्कले भने महँगी ह्वात्तै घटेको देखाएको छ। राष्ट्र बैंकको अध्ययनले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको असार महिनामा महँगी ह्वात्तै घटेको देखाएको हो।
अघिल्लो आर्थिक वर्षको असार महिनामा मुद्रास्फीति 7.44% रहेकोमा गत आर्थिक वर्षको असारमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.57% रहेको देखाएको छ। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2080-81 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 5.44% रहेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो मुद्रास्फीति 7.74% रहेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको मूल्य वृद्धि 26.40%, दाल तथा गेडागुडीको 9.96%, चिनी तथा चिनीजन्य वस्तुहरूको 9.87%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.85% र तरकारीहरूको 8.29% रहेको छ भने घिउ तथा तेल उपसमूहको मूल्य सूचाङ्क 10.99%ले घटेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्य वृद्धि 11.38%, मनोरञ्जन तथा संस्कृतिको 10.96%, शिक्षाको 7.73%, फर्निसिङ तथा घरायसी उपकरणहरूको 4.75% र कपडाजन्य तथा जुत्ता चप्पलको 4.56% रहेको छ भने यातायात उपसमूहको मूल्य सूचाङ्क 0.82%ले घटेको छ। गत आर्थिक वर्षको असार महिनामा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.47% रहेको छ। अघिल्लो आर्थिक वर्ष उक्त समूहको यस्तो मुद्रास्फीति 6.62% रहेको थियो। 2081 असार महिनामा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.10% रहेको छ। 2080 असार महिनामा उक्त समूहको यस्तो मुद्रास्फीति 7.38% रहेको थियो। आर्थिक वर्ष 2080-81 मा गैर खाद्य तथा सेवा समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 4.64% रहेको छ। अघिल्लो आर्थिक वर्ष उक्त समूहको यस्तो मुद्रास्फीति 8.62% रहेको थियो। 2081 असार महिनामा गैर खाद्य तथा सेवा समूहको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.15% रहेको छ। 2080 असार महिनामा उक्त समूहको यस्तो मुद्रास्फीति 7.48% रहेको थियो। महँगी हिमालमा सबैभन्दा धेरै बढेको छ। हिमालमा 6.86% रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा 5.99, तराईको 4.82 र पहाडको 5.78% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपालको सबैभन्दा ठूलो ब्याङ्क ग्लोवल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्रराज रेग्मीले कार्यभार सम्हाल्नु भएको छ। आइतबार एक कार्यक्रमबीच ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। पदभार सम्हाल्दै प्रमुख कार्यकारी अधिकृत रेग्मीले ब्याङ्कको व्यावसायिक विस्तारसँगै निक्षेपकर्ताहरूको हित र फाइदालाई ध्यानमा राखेर काम गर्ने विश्वास व्यक्त गर्नुभयो। साथै ब्याङ्कको डिजिटलाइजेसनलाई सरल र ग्राहक मैत्री बनाउँदै लैजाने प्रतिबद्धता पनि जनाउनुभयो।
बैंकको व्यवसाय विस्तार, प्रतिफल दिने सन्दर्भमा, बैंकमा डिजिटाइजेसनलाई अगाडि बढाउने सन्दर्भमा र रिस्क र कम्प्लायन्सलाई अगाडि बढाउने सन्दर्भमा, कम्प्लायन्सको चिजलाई अगाडि बढाउने सन्दर्भमा हामी अगाडि जानुपर्ने अवस्था छ। यही चिजहरूलाई अगाडि लिएर आगामी दिनमा हामीले कार्य सञ्चालन गर्नेछौँ। मेरो नेतृत्वमा यो बैंकसँग सम्बद्ध सबै स्टेक होल्डरहरूलाई उचित प्रतिफल दिने, यस संस्थाका सेयर होल्डर महानुभावहरूलाई यथोचित प्रतिफल दिनको लागि म अगाडि बढ्नेछु र उहाँहरूलाई राम्रो प्रतिफल दिने कार्यको लागि हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा ब्याङ्कका अध्यक्ष ढकालले अनुभवी व्यक्तिले नेतृत्व गरेकाले ब्याङ्कको क्षेत्र अझै विस्तार हुने विश्वास व्यक्त गर्दै ग्लोबल ब्याङ्कमा काम गरेको अनुभव भएकाले प्रभावकारी काम सम्पादन हुने पनि बताउनुभयो।
अहिलेको चाहिँ हिसाबले अनुभवी अब कर्मचारीहरूसँगै सँगै काम गरेको, ब्याङ्क बुझेको चाहिँ हिसाबले हामीले उहाँलाई नै खास गरेर चाहिँ कार्यकारी प्रमुखको चाहिँ भन्नाले जिम्मेवारी दिएको छौँ। मलाई लाग्छ यो आउने दिनमा चाहिँ उहाँले भन्नाले चाहिँ यो ब्याङ्कको चाहिँ भनौँ न हरेक हिसाबले, सर्भिसको हिसाबले, साइजको हिसाबले, कस्टमरलाई दिने जुन सेवाको चाहिँ हिसाबले र सेयर होल्डरहरूलाई चाहिँ दिने चाहिँ भन्नाले चाहिँ रिटर्नको चाहिँ हिसाबले पनि उहाँको चाहिँ यो कार्यकाल चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ विश्वास चाहिँ छ।
ग्लोवल आइएमई बैंक निक्षेपकर्ता र शाखा विस्तारमा देशकै ठूलो बैंक मानिन्छ। ग्लोवल आइएमई बैंकको नयाँ सीईओको रूपमा नियुक्त हुनुभएका रेग्मी यसअघि नायब प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। सीईओ रेग्मीसँग ब्याङ्किङ क्षेत्रमा 35 वर्ष काम गरेको अनुभव छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको भूमिका संकुचित बनाउने गरी सरकारले कानुनहरू बनाइरहेको गुनासो गर्नुभएको छ। आइतबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको दिगो आर्थिक विकासका लागि नीतिलाई सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले निजी क्षेत्रसँग सम्बन्धित कानुनहरू बनाउँदा सरकारले निजी क्षेत्रको भूमिका र लगानी संकुचित गर्न खोजेको उल्लेख गर्दै निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने गरी ऐन कानुनहरू बनाउन जरुरी रहेको बताउनुभयो। अध्यक्ष ढकालले महासंघले सरकारी निकायहरूमा गरिरहेको प्रतिनिधित्व घटाउने काम भइरहेको पनि गुनासो गर्नुभयो। उहाँले धितोपत्र बोर्ड लगायतका संस्थाहरूमा आइक्यान र महासंघलाई सदस्यबाट हटाउने कानुन ल्याउन जायज नभएको बताउनुभयो। उहाँले करिब 1.5 दर्जन निजी क्षेत्र सम्बद्ध कानुनहरू संघीय संसदमा छलफलमा रहेका कानुनहरू हुबहु पास भए अर्थतन्त्रमा नै समस्या पर्ने धारणा पनि राख्नुभयो। राष्ट्रिय सभाले पास गरेको अख्तियार अनुसन्धान आयोग सम्बन्धित विधेयकलाई लिन सकिने भन्दै अख्तियार निजी क्षेत्रमा प्रवेश गराउन नहुने बताउनुभयो। उहाँले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा ब्याङ्क तथा वित्तीय संस्थामा 1% भन्दा बढी लगानी भएको व्यक्तिले कतैबाट पनि कर्जा लिन नपाउने व्यवस्थाले उद्योगमा लगानी सङ्कुचन हुने स्पष्ट पार्नुभयो।
बैंक तथा वित्तीय संस्थामा उल्लेख्य स्वामित्व जसलाई 1% भन्दा बढी लगानी भएको व्यक्तिले कहीँ कतैबाट कर्जा लिन नपाउने व्यवस्था वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले वास्तवमा चाहिँ यो बैंक तथा वित्तीय संस्था जुन बाफियाको चाहिँ जुन ऐन आएको छ, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापतिज्यू, वास्तवमा यो जुन बाफियाको आइजिटी हिसाबमा चाहिँ जुन यदि हामी यो विधेयकलाई चाहिँ पास गर्ने र पास हुने भयो भने मलाई लाग्छ 1% भन्दा बढी सेयर धारणा गर्ने चाहिँ व्यक्तिहरू जसले अहिले पनि उनीहरूको चाहिँ आफ्नो बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने र नेपाल राष्ट्र बैंकले जुन एउटा रेगुलेट चाहिँ गरेको छ, मलाई लाग्छ यो रिजनकै एउटा चाहिँ बेस्ट रेगुलेटरको रूपमा सेन्ट्रल ब्याङ्कको चाहिँ हिसाबले बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिँ छ। तर जुन यो अहिलेको जुन प्रावधान यदि चाहिँ भयो भने हाम्रा चाहिँ भइरहेका चाहिँ उद्योग धन्दाहरू पनि खुम्चिने चाहिँ छन्।
महासंघका अध्यक्ष ढकालले नेपालको ब्याङ्किङ क्षेत्र सुरक्षित र दरिलो रहेको भन्दै सरकारले कर्जाको दुरुपयोग हुन नदिने ग्यारेन्टी गर्नुपर्ने माग पनि गर्नुभयो। सरकारले कर्जा दुरुपयोग रोक्नुपर्ने तर लगानीकर्तालाई निषेध र नियन्त्रण गर्न भने नहुने उहाँको भनाइ छ। सरकारले सवारी चालक अनुमति पत्र छपाईको काम प्रदेशलाई पनि दिने भएको छ। आइतबार एक महिनाको कार्य प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सवारी चालक अनुमति पत्र छपाईको काम प्रदेशलाई पनि दिइने बताउनु भएको हो। उहाँले छपाईको लोडलाई कम गर्नका लागि सम्बन्धित प्रदेशमै छपाई गरेर वितरण गर्ने व्यवस्था मिलाइने बताउनुभयो। चालकले अनुमति पत्र नपाउन्जेलसम्मका लागि प्रयोग गर्ने रसिदलाई गुणस्तरीय बनाउने पनि उहाँले जानकारी दिनुभयो।
अब चाहिँ कममा कम पनि त्यो जुन रसिद हो त्यो रसिद पनि अलिक ठुलो छ, त्यसलाई हामीले आइडी कार्ड जस्तै बनाएर त्यो चाहिँ चेक गर्दाखेरि त्यो वास्तविक हो भन्ने कुरो पत्ता लाग्ने गरी त्यसमा दुईवटा कुराहरू, एउटा भनेको फोटो राख्ने, अर्को चाहिँ क्युआर कोड राख्ने। र त्यो कुरालाई चाहिँ अब प्रहरीसँग पनि, ट्राफिक प्रहरीसँग पनि हामीले त्यसमा कुरा गरिसकेका छौँ र उहाँहरूसँग यो विषयमा यो कुरा फाइनल गरिसकेपछि अथवा अब हामी त्यसमा हिजो नै उहाँहरूलाई राखेर कुरा गरेका छौँ, त्यसमा उहाँहरूले पनि कमिटमेन्ट जनाउनु भएको छ र त्यो लाइसेन्सको काम गर्ने गरी त्यस्तो खालको चाहिँ अलिक बाक्लो कागजमा चाहिँ त्यो छापेर दिने भनिसकेपछि उहाँहरूको लाइसेन्स नआउन्जेलसम्म, वास्तविक लाइसेन्स नआउन्जेलसम्म चाहिँ यो व्यवस्था गर्ने भनेका छौँ।
मन्त्री दाहालले देशका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभित्र बढी अवरुद्ध नहुने दावी पनि गर्नुभएको छ। उहाँले सडक अवरुद्ध भएको अवस्थामा सडक खुलाउन आवश्यक उपकरणहरू तयारी अवस्थामा रहेको भन्दै जहाँ पहिरो गए पनि तत्कालै सुचारू हुने व्यवस्था मिलाएको बताउनुभयो।
उहाँले नागढुङ्गा मुगलिन सडक खण्डमा पहिरोका कारण समस्या आइरहने भएकाले सो सडक खण्डलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले सो सडक खण्डमा आइपर्ने समस्या समाधानका लागि मन्त्रालय तयारी अवस्थामा रहेको दावी गर्दै नागढुङ्गा मुगलिन सडक खण्ड 1 घण्टाभन्दा बढी समय अवरुद्ध हुन नदिने स्पष्ट पार्नुभयो।
नागढुङ्गा मुगलिन सडकको हकमा यो सधैँभरि यो समस्याको आइरहने ठाउँ हो र यसको बारेमा हामी एकदमै एलर्ट छौँ र एकदमै यसमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यहाँ पहिरो जाने सन्दर्भमा छिट्टै हामीले, मलाई लाग्छ डी साहब, यसमा हामीले 1 घन्टाभन्दा बढी चाहिँ त्यहाँ रोक्न दिएका छैनौँ होला। किन त्यहाँ त्यस्तै समस्या पऱ्यो भने अहिले हामीले चाहिँ देशभरिको लागि 2 घन्टाभन्दा बढी रोकिनु नपरोस् भनेर हामीले इक्विपमेन्टहरू स्ट्यान्ड बाई राखेका छौँ भनेर हामीले भन्यौँ। यहाँहरूलाई त्यो अघि प्रेस विज्ञप्ति मार्फत पनि जानकारी गरायौँ। त्यसले गर्दा यसमा चाहिँ हामीले नारायणघाट यो नागढुङ्गा मुगलिन सडकलाई चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ। यो महत्त्वपूर्ण बाटो भएकोले गर्दाखेरि यो पूर्व पश्चिम सबैतिर जाने ठुल्ठुला भेहिकलहरू जाने महत्त्वपूर्ण बाटो भएको हुँदा यसलाई हामीले पहिलो प्राथमिकतामा राखेको अवस्था छ।
उहाँले नारायणघाट बुटवल सडक खण्ड निर्माणको विषय सरकारको टाउको दुखाइको विषय बनिरहेको उल्लेख गर्दै समस्या समाधानका लागि प्रयास भइरहेको दावी पनि गर्नुभएको छ। यस्तै मन्त्रालयले अघिल्लो आर्थिक वर्षको 8 अर्ब 66 करोड रुपियाँ भुक्तानी हुन बाँकी रहेको बताएको छ। विभिन्न निर्माण कम्पनीहरूलाई बजेट अभावका कारण भुक्तानी दिन नसकेको भन्दै मन्त्रालयले सो रकमको विवरण सङ्कलन भएको र बजेट व्यवस्थापन गरी भुक्तानीको पहल थालिएको जानकारी दिएको छ। संसदीय समितिले उच्च मनोबलका आधारमा कर्मचारीहरूलाई कार्य सम्पादन गर्न सक्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले सरकारलाई सो निर्देशन दिएको हो। कर्मचारीहरूले प्राप्त गरेका सेवा सुविधा कटौती नहुने गरी काम गर्ने वातावरण बनाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कुसुमदेवी थापाले जानकारी दिनुभयो। त्यसैगरी बैठकले वातावरणविदहरूको क्षमताको भरपूर उपयोग हुने गरी अघि बढ्न पनि सरकारलाई सचेत गराएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन, पर्याप्त जनशक्ति र स्रोत साधन रहेको संस्थागत व्यवस्थासहित प्रभावकारी रूपमा कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन पनि गरेको समितिले जनाएको छ।
तथ्याङ्क यकिन गरी उनीहरूले खाइपाई आएको सुविधा राज्यबाट कटौती नहुने गरी कर्मचारीलाई उच्च मनोबलका आधारमा प्रभावकारी कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न कृषि तथा पशुपक्षी विकास र अर्थ मन्त्रालयलाई निर्देशन दिने। वन तथा वातावरण मन्त्रालयमा रहेका वातावरण निरीक्षकको वृत्ति विकास सुनिश्चित गरी यस क्षेत्रमा उच्च शिक्षा हासिल गरेका वातावरणविदहरूलाई राज्यले उनीहरूको क्षमताको भरपूर उपयोग हुने व्यवस्था अवलम्बन गरी देशको पूर्वाधार विकास, जलवायु परिवर्तन लगायतका कार्यहरूमा दक्ष जनशक्तिको अधिकतम उपयोग गरी वातावरणीय प्रभाव मूल्याङ्कन, पर्याप्त जनशक्ति र स्रोत साधन रहेको संस्थागत व्यवस्थासहित प्रभावकारी रूपमा कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने।
बैठकमा समितिका सदस्यहरूले कृषि तथा वन मन्त्रालयलाई आवश्यक कर्मचारीको तत्काल व्यवस्थापन गर्न सरकारलाई दबाब दिएका थिए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत प्रस्थान गर्नुभएको छ। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उहाँ 5 दिन भारत भ्रमणमा निस्किनु भएको हो। भारतीय विदेश मन्त्री एस जयशङ्करको औपचारिक निमन्त्रणामा परराष्ट्र मन्त्री राणा नयाँ दिल्ली जानुभएको हो। सो क्रममा उहाँले समकक्षी जयशङ्करसँग भेटवार्ता गर्नुहुनेछ। विदेश मन्त्री जयशङ्करसँग द्विपक्षीय हित र नेपाल भारत सम्बन्धका विविध पक्षमा कुराकानी हुने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। यो भ्रमणबाट उच्च तहको नियमित भ्रमण आदान प्रदानले नेपाल र भारत बीचको वर्षौं पुरानो द्विपक्षीय सम्बन्ध अझ गाढा हुँदै जाने मन्त्रालयको विश्वास छ। साथै राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारीबारे छलफल गर्ने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमण गराउन पहल पनि गर्ने जनाएको छ। भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले नेपाल भारत सम्बन्धमा सुधार्न अनुकूल सरकार भएको टिप्पणी गर्नुभएको छ।
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणको विषयमा कुराकानी गर्दै पूर्व राजदूत उपाध्यायले नेपाल भारत सम्बन्ध सुधारका लागि दुवै देशमा अनुकूलको सरकार बनेको बताउनुभयो। उहाँले परराष्ट्र मन्त्री डाक्टर राणाले इमान्दारीका साथ प्रयास गर्नुभए सम्बन्ध सुधारमा धेरै काम गर्न सक्ने बताउनुभयो। नेपाल भारत बीचको सम्बन्ध अन्य देशको भन्दा फरक भएकाले बोली र गराइलाई एकरूपता दिन आवश्यक रहेको औल्याउँदै समस्याको पहिचान गरेर राजनैतिक सम्बन्ध बलियो बनाउन सके धेरै काम गर्न सकिने दावी गर्नुभयो। उहाँले कूटनीतिक सम्बन्ध सुधार्न र राम्रो बनाउन दोहोरो चरित्र देखाउन नहुने सुझाव दिँदै विगतको भन्दा बलियो सरकार भएकोले सम्बन्ध सुधार गर्न अवसर रहेको टिप्पणी पनि गर्नुभयो।
अनि नेपाल र भारतको बिचको जुन एउटा भन्छ न हाम्रो अब यो धर्म संस्कृति पुरातनको सम्बन्ध एउटा नेता एउटा पार्टी विशेषले कुनै समयमा निर्णय गरेको होइन, हेर्नुहोस्, यो त इतिहासको विरासत हो। अब त्यो विरासतलाई कसरी अगाडि लाने भन्ने कुरा त जस्तै भारतीयहरू पनि आफ्नो तरिकाले यहाँ नेपालमा आउनलाई आउँछन्, होइन, आफ्नो धर्म पर्यटन भन्ने हिसाबबाट हामी पनि जान्छौँ। त त्यसलाई आधिकारिक एउटा के भनेदेखि अब यो चाहिँ प्रधानमन्त्री मोदीकै इच्छा थियो। अब कसले के भन्छ त्यसमा के मतलब भयो र? आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नुपर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन, बलियो सरकार छ। अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ।
पूर्व राजदूत उपाध्यायले सामाजिक सञ्जाल र हल्का व्यवहार तथा टिप्पणीबाट बच्न परराष्ट्र मन्त्री देउवालाई पनि सुझाव दिनुभयो। नेपालले सम्बन्ध विस्तारमा विगतमा धेरै गल्ती गरेकाले संवेदनशील भएर वार्ता एवं छलफल गर्न आवश्यक रहेको पनि उहाँले जिकिर गर्नुभयो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा पक्राउ परेका बेचन झा कारागार चलान भएका छन्। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासले झालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतले आदेशपछि झालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। झालाई ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराध गरी चारवटा कसुरमा मुद्दा दायर गरिएको थियो। भारतीय समेत नागरिकता रहेको दावी गरिएका झाको नेपाली ठेगाना भने पर्साको वीरगञ्ज उपमहानगरपालिका 7 रहेको छ। 66 वर्षीय झाले भने आफूमाथि लागेको सबै आरोपको खण्डन गर्दै आफूलाई केही जानकारी नभएको बयान दिएका थिए। भाद्र महिनाको पहिलो कारोबार दिन सेयर बजार राताम्य भएको छ। लगातार उच्च अङ्कले वृद्धि भइरहेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 34.47 अङ्कले घटेको हो। यो सँगै नेप्से परिसूचक 3000 अङ्कबाट तल झरेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.14% घटेर 2966.33 अङ्कमा ओर्लिएको छ। यस दिन वाणिज्य ब्याङ्क, जीवन बिमा, निर्जीवन बिमा र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 4.49%ले घटेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 3.74, अन्य समूहको परिसूचक 3.04, वित्त समूहको परिसूचक 2.82, उत्पादनमूलक समूहको परिसूचक 2.58, विकास ब्याङ्क समूहको परिसूचक 2.25, व्यापार समूहको परिसूचक 1.32, लगानी समूहको परिसूचक 0.31 र लघुवित्त समूहको परिसूचक 0.31%ले घटेको छ। आज घटेको बजारमा 330 कम्पनीको 6 करोड 54 लाख 75 हजार किता सेयर 28 अर्ब 83 करोड 69 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। बिहिबार भने कारोबार रकममा नयाँ रेकर्ड कायम गरेको थियो। बिहिबार 29 अर्ब 95 करोड 85 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो, जुन हालसम्मकै उच्च हो। कारोबार रकमको आधारमा आज हिमालयन पुनर्बिमा लिमिटेड, एपिआई पावर कम्पनी र कुमारी ब्याङ्क नै शीर्ष स्थानमा रहेका छन्। बिहिबार राष्ट्रिय बिमा company, life insurance corporation, multipurpose finance र सम्पदा लघुवित्तको सेयर मूल्य 10%ले बढेको छ। यस्तै लिबर्टी इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य पनि 10%को हाराहारीमा बढेको छ। यता नेपाल फाइनान्सको मूल्य भने 10%ले घटेको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ।
नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज आइतबार सुनको मूल्य एकै दिन प्रति तोला 3000 रुपैयाँले बढेर प्रति तोला 1,52,600 रुपैयाँमा कारोबार भएको छ। आज कारोबार भएको सुनको मूल्य स्थानीय बजारमा हालसम्मकै उच्च हो। यसअघि गत महिना साउन 29 गते प्रति तोला 1,50,800 रुपैयाँ कायम भई हालसम्मकै उच्च मूल्यमा कारोबार भएको थियो। शुक्रबार भने प्रति तोला 1,49,000 रुपैयाँमा कारोबार भएको थियो। आज सुनको मूल्यसँगै चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 50 रुपैयाँले बढेको छ। शुक्रबार प्रति तोला 1560 रुपैयाँमा कारोबार भएको चाँदी आज आइतबार प्रति तोला 1810 रुपैयाँमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्र सुधारउन्मुख, एक वर्षमा 14.5 खर्बको रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चितिमा रेकर्ड कायम हुँदा शोधान्तर स्थिति र चालु खाता दुवै बचतमा। सवारी चालक अनुमति पत्र छपाईको काम प्रदेशलाई पनि दिने सरकारको तयारी। देशका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने दावी। र सेयर बजारमा 34.47 अङ्कको गिरावट आएसँगै नेप्से परिसक 3000 अङ्कबाट तल झऱ्यो। सुनको मूल्यमा नयाँ रेकर्ड कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।